नमस्ते, म आशिक झा। अहिले महाराजगञ्ज मेडिकल क्याम्पसमा एमबिबिएस फोर्थ इयर पढ्दैछु र पूर्व विश्वनिकेतनको विद्यार्थी। मैले विक्रम सम्वत 2078 सालमा MECEE 2021मा CEE एमबिबिएसतर्फ एक ऱ्याङ्क हासिल गर्दै नेपालभरिमै टप गरेको थिएँ। यो कीर्तिमान कायम गर्दाखेरि मलाई मेरो स्कुल विश्वनिकेतनले अत्यन्तै मद्दत गरेको थियो र यही कुरामा आधारित रहेर आफ्ना केही भनाइ राख्न आज यहाँ आएको छु। हाम्रो विश्वनिकेतन स्कुल भनेको सामुदायिक विद्यालयतर्फ देशकै अब्बल तथा देशकै अरू विद्यालयहरू, निजी र सामुदायिक विद्यालय मिलाएर पनि एउटा अब्बल स्कुल रहेको छ। र यहाँको एउटा विशेषता, मैले देखेको विशेषता भनेको पढाउन त जुन ठाउँमा पनि पढाउनुहुन्छ, तर इन्भाइरोमेन्टले फरक पार्छ भन्छन्। त्यो इन्भाइरोमेन्टले फरक पार्ने हुँदा पनि यहाँका हाम्रा गुरुवर्ग एकदमै कोअपरेटिभ र हामीलाई आफ्नो कुरामा प्रोत्साहन गर्ने। हामी जुनसुकै पनि विद्यार्थीको आफ्नो एउटा लर्निङ एबिलिटी क्यालिबर भन्ने हुन्छ, त्यही लर्निङ एबिलिटी र क्यालिबरमा आधारित रहेर त्यसलाई नै कसरी राम्रो बनाउँदै गर्ने भन्ने कुरामा यहाँको हाम्रो शिक्षक शिक्षिकाहरू एकदमै एक्सपर्ट हुनुहुन्छ र त्यसै आधारमा तपाईँहरूले यहाँबाट पढाइन्छ। र मैले पनि त्यही आधारमा पढिराखेको थिएँ कि मेरो क्यालिबरभन्दा कसरी level by level, step by step upgrade गर्ने। अब मैले यहाँ तपाईँहरू नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई केही टिप्स दिन चाहँदैछु। एउटा कुरा के याद गर्नु भन्दाखेरि म यहाँ कुनै ड्रिमलाई लिएर, कुनै लक्ष्यलाई लिएर आएको छु र आफ्नो त्यो लक्ष्य पुरा गर्नको लागि मैले जतिसम्म पनि इफोर्ट लगाउन पर्छ, जतिसम्म मेहनत गर्नुपर्छ म गर्छु। यो मेहनत एक दिनको मेहनत हुँदैन पक्कै पनि। त्यही भएर कुनै एक दिन यदि छुट्यो भने पनि त्यसले पनि फरक पार्दैन। यो त लगातार गरिरहने मेहनत हो नि त। सो यो कुरालाई दिमागमा राख्नुहोला। त्यसपछि विद्यालयमा पढ्दै गर्दाखेरि आफूले जे पढिन्छ, मलाई कतिपय भाइ बहिनीहरूले के सोध्छन् भन्दाखेरि दाइ इन्ट्रान्स र प्लस टूको लागि छुट्टा छुट्टै पढ्ने हो? पटक्कै पनि होइन, किनकि इन्ट्रान्समा त प्लस टूकै कुरा आउँछ, त्यही भएर पढ्ने पनि त प्लस टूसँगै होला नि। प्लस टूसँगै पढ्नुभयो भने टु इन वान एक्सन हुन्छ भने प्लस टू पछि पढ्नुभयो भने अलिकति गाह्रो पनि हुन्छ, प्लस लेन्दी पनि हुन्छ। त्यही भएर प्लस टू पढ्दै गर्दाखेरि आफूले जे पढ्यो धेरै होइन, थोरै समय दिएर, धेरै होइन, दिनको आधी घन्टा एक घन्टा दिएर त्यसलाई अलिकति अब्जेक्टिफाई भन्छौँ क्या हामीले, अब्जेक्टिफाई गर्ने कि एमसिक्यू प्याटर्नमा थोरै लग्ने कोसिस गर्ने। त्यति गरेर चाहिँ तपाईँको you're done, तपाईँको बेस राम्रो हुन्छ, प्लस टू पनि राम्रो हुन्छ, इन्ट्रान्स पनि राम्रो हुन्छ। प्लस प्लस टू पढ्दै गर्दाखेरि एउटा कमन इस्यु के आउँछ भन्दाखेरि नि, हाम्रो त 10सम्म मार्क्स धेरै धेरै आउने चलन हुन्छ, तर प्लस टूको 11को सुरुको इक्जाममा अलिकति नम्बर कम आइदिन्छ। के बुझ्नुहोस् भन्दाखेरि नि, टर्मिनल इक्जाम्स अनि मिड टर्मिनल इक्जाम्स यिनीहरू these are not to prove, they are to improve. Every टेस्टसँगै आफूलाई थोरै थोरै डे बाई डे अलिअलि इम्प्रुभ गर्दै जानुहोस्। त्यति इम्प्रुभ गर्नुभयो भने पनि हुन्छ है त। सो मार्क्सले गर्दाखेरि नआत्तिनु होला। एकचोटिको मार्क्सले तपाईँको फ्युचर निर्धारण गरेर पक्कै पनि होइन, यो टर्मिनल मिड टर्मिनल त हो नि, फाइनल त तपाईँको 12 क्लासको मार्क्स अनि इन्ट्रान्सको मार्क्सले फरक पार्छ। त्यति हुँदै गर्दाखेरि अब यसरी डिमोटिभेट पनि हुनु भएन, राम्ररी पढ्नु पनि भयो भने त्यसपछि आउँछ विषयवस्तुका कुराहरू। विषयवस्तु मैले बुझेको मेरा गुरुहरूले मलाई भन्नुभएको अनुरूप कुनै पनि मान्छे, कुनै पनि लेखकले लेखेको विषयवस्तु इन्कम्प्लिट हुँदैन। त्यही एउटालाई पनि तपाईँले मजाले पढ्नुभयो भने that would be good. But यहाँबाट हाम्रो स्कुलले पनि एउटा डेफिनेट भन्नुहुन्छ कि यो पब्लिकेसनको यो बुक, यो बुक, त्यो चाहिँ रिसर्च बेस्ड हुन्छ कि कुन बुकबाट अलिक इजी वेमा प्रेजेन्ट गरेको छ, इजी टु लर्न छ। सो ती बुक्सहरू मेटेरियलहरू पढ्नु, अलिअलि एमसिक्यूको लागि हेर्दै गर्नु, यति गर्नुभयो भने बुक मटेरियल्स यिनीहरू पनि पुग्यो होइन त। Last but not the least regarding the tips, मैले के भन्छु भन्दाखेरि नि, कुनै पनि मान्छेलाई मोटिभेसन भन्ने कुरा बाहिरी फ्याक्टर हो कि एक्सटर्नल फ्याक्टर हो, त्यसले एक दिन काम गर्ला, तर there is something called self discipline and self motivation. यो भन्ने कुरा आफूमा आउनुपर्छ कि इन्सपिरेसन हुनु पऱ्यो कि तपाईँहरूकोमा इन्सपिरेसन लिनुहोस् कि म यो गर्नु छ, every day sleep by thinking of your dream कि म यसको लागि पढ्दैछु। नेक्स्ट मर्निङ तपाईँमा आफै एउटा नयाँ ऊर्जा आउँछ, you won't be able to believe what you will be achieving. र लास्टमा आफू जुन दिन दुःखी भइन्छ, please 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 remember your achievements at that time. जति बेला दुःखी भइन्छ त्यति बेला आफ्नो अचिभमेन्ट सम्झिने, जति बेला एकदमै खुसी भइन्छ त्यति बेला के सम्झिने त dreams, because dreams will take you to higher and higher positions है त। यति नै। विश्वनिकेतन आउनुहोस्, this is one of the most cooperative school, जहाँबाट तपाईँहरूले धेरै सिक्न पनि पाउनुहुनेछ, विषयवस्तु पनि, लाइफको बारेमा पनि, र तपाईँहरूले सहयोग पनि पाउनुहुन्छ। धन्यवाद।